पहिला चाहिँ धर्ममा इच्छा आउने नआउने धेरै मान्छे हुन्छ। हामी आफ्नो परिवारमा भने पहिला चाहिँ धर्ममा गर्ने इच्छा आउनुपर्छ। धर्म भने के हो भनेर बिस्तारै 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 पहिलादेखि नै धर्ममा गर्ने इच्छा छैन भने पछि पछि बिस्तारै बिस्तारै पुण्य कमाएको हो कि भिक्षुहरू भिक्षुनीहरू अनीहरू लामाहरू भेटेर अनि ओ के भन्छ योहरूले देखेर गुरुहरूले ज्ञानहरू अलिअलि पाएर अनि म धर्म चाहिँ अलि मन लाग्छ, म धर्म अलि गर्नु मन लाग्छ भन्ने जस्तो परिवर्तन चाहिँ भयो भने पहिला के भन्छ सुरुमा यो पहिलो कुरा यो हो, इच्छा अलि आउने चाहिँ इच्छा आइसकेपछि चाहिँ के गर्नुपर्छ भने धर्मको मार्ग चाहिँ सबै बुझ्नुपर्छ। धर्मको मार्ग बुझ्नुको लागि चाहिँ पहिला तपाईँहरू चाहिँ म ज्ञान धेरै छैन, म धेरै बुझ्नु सक्दैन भनेर हामी आफ्नो आफ्नो मन चाहिँ के भन्छ तल राखेर, आफ्नो ज्ञान तल राखेर यसो गर्नु हुँदैन। कति ज्ञान छैन, कति नबुझेको छैन भने म कोसिस गर्छु भनेर अलिकति कोसिस गर्ने, अलिकति ध्यान दिने, अलिकति मन चाहिँ प्रश्न गरेर अलि धर्म चाहिँ धेरैचोटि सुन्नुभयो भने बिस्तारै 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 ज्ञान चाहिँ बिस्तारै उज्यालो उज्यालो हुन्छ। म पनि यसो छ, पहिलादेखि नै जस्तै उदाहरण भन्यो भने मेरो गुरुबाट शिक्षा लिएको अनि किताबहरू हुन्छ नि शिक्षा ज्ञानको बारेमा, शिक्षा लिएर धर्महरू सुनेर 5 वर्ष भइसक्यो। यो किताब चाहिँ अस्ति एक महिना पहिला तक, एक महिना तक त किताब चाहिँ पढ्यो भने आधा मात्रै बुझ्छ। आधा म कति पढेको मान्छे हो, मेरो आफ्नो आफ्नो यसो हेऱ्यो भने त धेरै वर्ष पढिसकेपछि यो पछि पनि आधा मात्रै बुझ्छ। बिस्तारै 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 ध्यान गर्ने, जप गर्ने, पुण्य कमाउने अनि करुणा विचार गर्ने, अलि मन कस्तो छ भनेर हेर्ने, अलि मन बानीहरू अलिअलि बिस्तारै बिस्तारै राम्रो गर्ने। अनि कहिले कहिले यहाँ दुख्छ, कहिले कहिले यहाँ दुख्छ, रोग लाग्छ, मन कस्तो हुन्छ भने हुन्छ, कहिले कहिले परिवारमा नै रोग लाग्छ होइन, बुढी रोग लाग्छ, छोराछोरी कस्तो हुन्छ, यसो भने मन पिराउने, अनि यसो धेरै हुन्छ। भयो भने मान्छे अलि धर्ममा अलिकति ध्यानमा बस्ने, सबै दुःख हो, सबै अनित्यको हो भनेर यो त हामीले बुझ्नु, सबैले बुझ्नुपर्छ। किनभने हामी अनित्य होइन भने त कोही छैन नि। महागुरु पनि, महागुरु त अर्कै कुरा हो, बुद्ध शाक्यमुनि पनि अनि परिनिर्वाण भएको, मेरो गुरुहरू सबै परिनिर्वाण भइसक्यो मान्छेहरू, यस्तो गुरुहरू पनि परिनिर्वाण भइसकेपछि त हामी पनि त एक दिन त झन्छ भनेर अनित्य अलिकति भित्रमा अलि पहिला त मन दुख्छ होइन, अनि के भन्छ हाम्रो छाती पनि दुख्छ, अनित्य भन्ने विचार गऱ्यो भने त दुख्छ। यो पहिला छाती दुख्ने चाहिँ पछिले अलिकति सहनु सक्छ। अनि लामो जीवन बाँच्छु भनेर इच्छा गऱ्यो भने अनि परिवर्तन चाहिँ भएर अनि मृत्यु भयो भने आफ्नो होस् अर्को मान्छे मृत्यु भयो भने मन दुःख चाहिँ अलि लामो बस्छ। सत्य कुरा सुन्नेले पहिला गाह्रो छ, पछि चाहिँ सुख छ। अनि झुटो कुराहरू विचार गर्नेले अहिले सुख जस्तै देख्छ, पछि चाहिँ दुःख लामो छ। यो चाहिँ मेरो थाहा भयो के यो भएर अनि धर्म भने के हो भने बुझ्नुपर्छ होइन, कसरी गर्नुपर्छ भने पुण्य कसो कमाउनु पर्छ, ध्यान कसो गर्नुपर्छ, जप कसो गर्नुपर्छ, अभिषेक कसो लाउनुपर्छ, सेतो रातो निलो पाइलो पनि सिकायो, अनि करुणा कसो विचार गर्नुपर्छ भनेर हामी धेरै, म त मेरोबाट त एकचोटि तिनचोटि चारचोटि सिकाइसक्यो यहाँको पाटनको चेलाहरूले होइन। यो नभए दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अनि तपाईँहरू सुरु गर्यो, ल इन्ट्रेस्ट पनि आयो, ध्यान अलिअलि आयो, धेरै त बुझेको छैन, अलिअलि बुझ्यो अनि गऱ्यो आफ्नो घरमा, यहाँ बिहारमा होइन, गुम्बामा, अनि आफ्नो आफ्नो पूजा गरेर आफ्नो आफ्नो ध्यान गरेर गर्नुभयो र परिवर्तन के भयो? हामीले भन्छ नि पुण्य कमायो भन्छ। पुण्य कमाएको फल चाहिँ के हो भन्छ हामीले। पुण्य भन्ने पाइना के हो भने राम्रो सोच हो, हैन? राम्रो सोच, यहाँ दान दिने, हैन? 6 पारामिता छ नि, पहिले दान दिने, नम्बर दोस्रो चाहिँ शील, नम्बर तेस्रो चाहिँ सोच्नु सक्ने, नम्बर 4 चाहिँ धर्ममा गर्नेले इच्छा भएर धर्म गर्नु सक्ने, 5 चाहिँ ध्यान गर्ने, 6 चाहिँ अनि आत्मग्रह चाहिँ अलिकति छुटिसके पनि अनि प्रज्ञा पारमिता भन्छ। पारमिता भनेको चाहिँ आत्मग्रहबाट छुट्यो भने, अलिकति छोड्यो भने, अलिक घटाइसके पनि प्रज्ञा पारमिता हो। साँच्चीको छोडिसके पनि त शून्यता ज्ञान प्राप्त गर्छ। यो 6 पारमिता चाहिँ बिस्तारै अलिअलि विचार गरेर, हैन? यो पुण्य भनेको चाहिँ के हो भने मनको परिवर्तन हो। हामीले के भन्छ भने पुण्य कमाएको मान्छेले धन सम्पत्ति छ, पुण्य कमाउले यसो भन्छ हामीले। धन सम्पत्ति मात्र पाएर खुसी त हुँदैन, अनुहार एकदम राम्रो भए पनि खुसी हुँदैन, हैन? खुसी भन्ने सुख भन्ने कहाँ छ? आफ्नो मनमा छ। अनि परिवर्तन मनमा चाहिन्छ पहिला, हैन? मान्छेले सुनेर के फाइदा छैन, आफ्नोको मन आफ्नोको हात, हैन? बुद्ध धर्म सङ्घ गुरुदेव डाकिनीहरू विचार गरेर अनि ध्यानमा बसेर आफ्नोको मन आफ्नो ठेगानमा नराखिसके पनि अर्को मान्छेले के भन्यो भने मन उता जाने यता जाने, ऊ खुसी हुने, नाक होइन दुःख हुने, के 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 मन त के भन्छ चञ्चले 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 भएर अनि के भन्छ आनीको नाम त चञ्चले हो, यो भन्ने भएन। चञ्चले भनेको चाहिँ मन चाहिँ के भन्छ यस्तो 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 भएर अनि हामी माथि के भन्छ घरमा तपाईँहरू झन्डा राख्छ नि, थेरावादाहरू चाहिँ बुद्धको यो फ्ल्याग र बुद्धिस्टको फ्ल्याग राख्छ, वज्रयानमा लागेको महायानमा लागेहरू चाहिँ दार्जो राख्छ पटेनको माथि माथि घरमा। हामीको मन चाहिँ यो त्यसै एक पनि छुनु सक्दैन। योले भने पनि भर, यहाँबाट पनि भर, अनि अलिकति जप गरे भने तपाईँहरू यसो मनमा हेर्नुहोस् त, अलिक जप गरे भने सपनामा अलि राम्रो देख्यो भने गुरु गुरु म सपना धेरै राम्रो भयो भन्छ, जल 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 घुम्छ। अनि जप गर्छ एक महिनापछि चाहिँ अलि सपना नराम्रो देख्यो भने गुरु मन्त्र जप अलि नराम्रो बढ्यो कि के होला, सपना राम्रो भर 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 यस्तो थोतेराहरू विचार गर्छ। धर्म गर्ने मान्छेले यसो होइन। धर्म गर्ने मान्छे भनेको कस्तो छ भने मेरोको मन मेरोको ध्यान यो सबभन्दा ठुलो हो। सपना के हो? अहिले संसारको सपना हो, निन्द्रा लागेपछि चाहिँ संसारको संसार हो। संसारले यो अहिले यस्तो अङ्ग खोलेर मेरो मनमा ठेगाना छैन, विश्वास लाग्न सक्दैन, होइन? हामी भन्छ नि श्रीमान श्रीमती तिमीले धेरै प्यार छ भन्छ, झगडा गरेपछि प्यार चाहिँ कहाँ हरायो? त्यसो विचार गर्दा साँच्ची हुन्छ यो श्रीमान त आम्मामा बोक्सी हो भन्छ, राक्षस हो भन्छ, साँच्ची हो कि होइन भन्छ, मन सोच्छ यस्तो। अनि यो रिस चाहिँ अलिकति घटेपछि अनि श्रीमान अलिकति नाग देवता जस्तो देख्छ, अनि मन अलिक खुसी भयो भने अनि नाकबाट अनि माथि देवलोकको देवता जस्तो देख्छ। अनि श्रीमान खुसी भयो भने देवलोक, श्रीमती खुसी भने देवी, होइन? अलिकति रिस उठ्यो भने श्रीमती चाहिँ बोक्सी, श्रीमान चाहिँ राक्षस। साँच्ची भनेको यो परिवर्तन छ कि छैन मनमा? हो, आफ्नोको मनको प्यार लभ भन्छ नि हामीले, प्यार पनि विश्वास गर्न नसक्ने मान्छेहरूले सपनामा विश्वास कहाँ लाग्छ? तपाईँ विचार गर्दा सपना भनेको त झन् नक्कली नक्कली हो। नक्कली नक्कलीले यस्तो आएपछि मान्छे धेरै यस्तो धेरै धर्म गर्ने मान्छे यस्तो छैन। सपना नराम्रो राम्रो आए पनि नराम्रो आए पनि, अहिले स्वयं नराम्रो भए पनि राम्रो भए पनि यो साँच्चीको धर्म यसो चाहिने रहेछ। म पनि कोसिस गर्दैछु, मान्छेहरूले ठुलो ठुलो ढुक्रीमा राखे पनि मन पनि कस्तो राम्रो, के घमण्डे उड्ने जस्तै तारा जस्तै, होइन? अनि तपाईँहरू यसो यसो ढोगे भने म विचार गर्छु नि, मेरो गुरुले पनि मैले धेरै गाली गरेको छ, तिमी को हो भन्छ। पहिला म सानोदेखि मेरो गुरुले तपस्याको ज्ञान गुरुले तिमी को हो? झुक्री मात्रै भने सिंहासनमा बस्ने मान्छे तिमी के हो? डमरू त बन्दरले पनि गर्न सक्छ, बन्दरले यसो यसो गर्न सक्छ। तिमी बन्दर एउटै हो, तिमी के छ? ध्यान छ, ज्ञान छ, के छ तिमीले भनेर यसो गाली गरेको छ सानोदेखि नै। यो गऱ्यो भने मन चाहिँ अलिकति चाहिँ धर्ममा राख्ने, यस्तो यस्तो नगर्ने, साँच्ची कुरा भनेको। अनि तपाईँहरू धर्म त गर्छ, ध्यान गर्छ, जप गर्छ, पुण्य कमाउँछ, तपाईँहरू विश्वास छ, करुणा सम्झिन्छ, म थाहा छ, सबै गर्छ। एउटा मैले अलिकति बिर्सिन्छ। सपना राम्रो आयो, सपना नराम्रो आयो, ध्यानमा बस्यो, अलिकति जिउमा अलिअलि राम्रो हुने, अलिअलि दुख्ने पनि, यस्तो मन चाहिँ चञ्चले चञ्चले जस्तो भयो भने हुँदैन। यो चाहिँ सबभन्दा आज चाहिँ मेरो धर्म चाहिँ यही हो। यहाँ सबै आयो नि खुसीसँग बस्ने होइन, गुम्बामा आयो, तेरापाल गुम्बामा आयो, खुसीसँग बस्यो, धर्म गर्यो, मन चाहिँ अलिकति शान्तिमा राख्यो है, आफ्नोको मन आफ्नो भाव। अनि पहिला धर्ममा लाग्नुपर्छ। धर्ममा लागिसकेपछि धर्म साँच्ची के हो भन्ने बुझ्नुपर्छ। बुझिसकेपछि नम्बर दोस्रो, नम्बर तेस्रो चाहिँ धर्म अभ्यास गर्नुपर्छ। ध्यानमा गर्नुपर्छ, अलिअलि गर्नुपर्छ, धेरै नगरे पनि अलिअलि गर्नुपर्छ। गरेको फल चाहिँ के हो? मनको परिवर्तन हो। मन चञ्चले मन छ भने शान्तिमा बस्ने, घमण्डी मन छ भने राम्रो हुने, क्रोधको मन छ भने अलिकति क्रोध नहुने। यसो मनको परिवर्तन छ भने सत्यको धर्म चाहिँ तपाईँहरूले बुझ्छ, अनुभव गर्छ। अहिले धर्म भनेको विश्वास मात्रै हो, ज्ञान त कति चाहिँ थाहा छैन। ज्ञान किताब पढेको ज्ञान र अनुभवको ज्ञान फरक छ। अनुभव गरेको ज्ञान चाहिँ किताबभन्दा ठुलो हो। किताब पढेको ज्ञान चाहिँ धेरै छैन, हावाको अहिले माथि राखेको झन्डा जस्तै हो, फुरफुर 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 जान्छ। मान्छे एउटा आकाशमा उड्यो भने अब भन्छ। अहिले मेरो मनमा मान्छे आवाजमा आकाशमा उड्यो भने उरु, मैले के छैन हो। यो मान्छे चाहिँ भूमिमा भित्र पस्यो भने पस होइन, यसो जादु के देखायो भने मेरो मनमा अहिले के छैन, लोभ छैन, यो साँच्ची हो, यो राम्रो हो, म एक थोपा पनि छैन। पहिला जादुहरू देख्यो भने म एकदम लाग्छ, आमामा कस्तो राम्रो, आमामा भनेर मन आउँथ्यो। किनभने मेरो मनमा ध्यान छैन, साँच्चीको धर्म भन्ने अनुभव भएको छैन भने शक्ति मात्रैले देख्ने मान्छे रहेछ। साँच्चीको मन चाहिँ राम्रो थाहा भयो, धर्म थाहा भयो भने शक्तिमा के पनि लोभ आउँदैन। तपाईँ थाहा भयो। अनि हामी लक्ष्मी पूजा गऱ्यौँ। लक्ष्मी पूजा भनेको धन सम्पत्ति माथि उठ्ने कुरा होइन। लक्ष्मी पूजा भने के हो भने तपाईँको मनमा के भन्छ, तपाईँ चाहिँ म त एकदम साउ ठुलो जस्तै के भन्छ अनुभव गर्छ। घर त सानो छ, खाना त दाल भात खाएको छ, मेरोको हेऱ्यो भने यस्तो चाहिँ मेरोको मनको अनुभव चाहिँ एकदम फुल के भन्छ टन्ड, लाइफमा के पनि नपुग्ने छैन, टन्ड छ, पुग्छ भनेको मनमा ठुलो साउहरू राम्रो साउहरू पुग्छ। हामी चाहिँ पुग्दैन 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 पुग्दैन। साँच्चीको धर्म के भन्छ लक्ष्मी भनेको चाहिँ पुगेको, टन्ड भएको, सन्तोषी, सन्तोषी मात्रै होइन, टन्ड भएको, पुगेको, मन चाहिँ खुला खुला होइन, सबै राम्रो। अनि के तपाईँ गर्नुभयो भने सबै सबल हुन्छ। पैसा चाहिन्छ, पैसा चाहिन्छ, पुग्दैन पुग्दैन गऱ्यो भने पैसा आउँदैन, यस्तो आउँछ, यस्तो गरेर त हराएर जान्छ। साँच्ची हो। इन्द्रेणी छ नि, इन्द्रेणी, इन्द्रेणी हातले समाउँदैन, इन्द्रेणी समाउन सक्छ? सक्दैन। यसो गरेर नजिक देख्छ, समाउँछ, उरुरु जान्छ। हो, हामी चाहिँ यसो तपाईँ यसो अनुभव गर्नु न। म पनि यसो छ, पहिला चाहिन्छ चाहिँ आउँदैन। पाए पनि राम्रो हो, नपाए पनि ठिकै छ भन्ने पनि आउँछ। यस्तो फटाहरू छ, पैसा पनि फटा फटा हो, चाहिएको मान्छेले पाउँदैन, नचाहेको मान्छेले पाउँछ, धेरै त्यस्तो छ। हो, यस्तो गरेर हामी पुण्य कमाउन पर्ने, मन राम्रो गर्ने, लक्ष्मी पनि पूजा गर्ने, पूजा मात्रै गरेर लक्ष्मी पनि आउँदैन। लक्ष्मी पूजा सँगै सँगै व्यवहार गर्ने, राम्रो गर्ने, अनि सबै मिल्नुपर्छ। पूजा पनि चाहिन्छ, किनभने अघि भनेको जस्तै पूजाले के गर्छ भने बाहिर पनि राम्रो गर्छ, भित्र पनि राम्रो गर्छ। मेरो अनुभव भएको कुरा, हामी आयु बढ्ने जप गर्छ नि, आयु बढ्ने जप आमारा जीवन म एकचोटि एक हप्ताको गुफा बस्यो, अनि म अनुभव गरेँ के के हुन्छ यो आयु बढ्ने जप गरेर के छ हेऱ्यो भने डर सबै हराउँछ। अहिले हामी डर हुन्छ नि, म मर्छ कि कसो छ कि होइन छ कि यहाँ दुख्छ कि यो छ नि, यो मन चाहिँ चञ्चल चञ्चल छ नि, अलि यस्तो छैन नि मन चाहिँ अलि के भन्छ शङ्का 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 दुःख अलिकति अनि खुसी नभएको यो छ नि मन चाहिँ। जप गरे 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 आयु भने जप यस्तो गरेपछि कसो भने मन चाहिँ यस्तो गरेर शान्ति बस्छ। अनि मऱ्यो भने के छ र यसो भन्ने सोच्छ। अहिले मऱ्यो भने आमै भन्ने डर लाग्छ। जप गरे चाहिँ आयु गऱ्यो भने मऱ्यो भने त के छ र, सबै मर्छ एक दिनमा, के छ र भनेर अलिकति के भन्छ मनमा ताकत बढ्छ। अनि मैले भने अमितायुष भनेको रहेछ, कति जीवन बस्नु सक्ने चाहिँ बस्न सक्ने, जीवन बस्न सक्नेले तीन कर्म चाहिन्छ। तीन कर्म, आयुको कर्म, कर्मको कर्म, पुण्यको कर्म। आयुको कर्म चाहिँ जप गर्ने, तप जप गर्ने। कर्म चाहिँ पुण्य घाँसे जीवन दान दिने, जीवन दान। अनि लास्ट चाहिँ पुण्य कमाउने। पुण्य कमाउने सबैले दीप चलाउने, दीप। तपाईँहरू दीप धेरै चलाउनु पर्छ। दीपले मन उज्यालो हुन्छ, ज्ञान प्राप्त गर्छ। त्यो गरेर अब चार कुरा छ आज। पहिला धर्म गर्ने, धर्म अलिकति धर्म गर्ने मन इच्छा आउने, धर्म शिक्षा दीक्षा लिने, धर्म चाहिँ सुरु गर्ने, सुरु गरेको मनको परिवर्तन भयो हैन। परिवर्तन भइसकेपछि साँच्चीको चाटौँ चाहिँ लास्ट चाहिँ के छ भने मनको सोच विचार मन सबै चाहिँ स्वभाव चाहिँ शून्यता हो भनेर देख्न सक्ने यस्तो महाप्रज्ञान हैन। यो पाउन सके भने यो चार हामीले चार स्टेप अनि चार महत्त्वपूर्ण के भन्छ तपाईहरू जानेको मार्ग, चार मार्ग महत्त्वपूर्णको मार्ग। पहिला इन्ट्रेस्ट भयो तपाईहरू आज आएछ बसेछ, अनि ए कति पऱ्यो भने तपाईँ बुझेको छैन, नबुझे भने बसेको छ। अनि गुरु त के गरे होला, यसो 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 उता आइरो के होला के होला भनेर बसेछ होला। यो चाहिँ इन्ट्रेस्ट भएर आयो हो, यो राम्रो हो। नभए दोस्रो चाहिँ के हो, तपाईँहरू शिक्षा लियो, दीक्षा लियो, ध्यान गर्ने लियो, जप गर्ने लियो, यो सबै गरेको छ। नभए यो दुईटा महत्त्वपूर्ण चाहिँ तपाईँहरू राम्रो भयो, पास भयो। नभए दोस्रो चाहिँ पनि पास हुँदैछ, गर्दैछ, जप गर्दैछ, परिवर्तन हुँदैछ। मेरो विचारमा तपाईँहरू पनि अहिले परिवर्तन भएछ, तपाईँ पनि अनुभव गरे होला, परिवार पनि गरे होला, तपाईँ पनि गरेछ, परिवर्तन भएछ। अहिले चारौँ लास्ट चाहिँ मनको मन विचार अनुभव सबै शून्यता देख्नेको ध्यान चाहिँ तपाईँहरू अहिले पुगेको छैन हो, पुगेको छैन। यो चाहिँ बिस्तारै बिस्तारै म समय भयो भने दिपा जसोले पनि सिकाउँछ, म समय भयो भने बिस्तारै तपाईँहरू सिकाउँछु हैन। तपाईँहरू गर्नु सक्छ लाग्छ मेरो विचारमा, किनभने तपाईँहरू मनमा श्रद्धा अनि मन सफा अनि विश्वास हुन्छ, विश्वास भएको मान्छे हो। यसले अलिकति समय चाहिन्छ, समय चाहिँ अलिक ध्यान गर्ने समय चाहिन्छ, यसले पुग्छ। ल यो चार तपाईँहरू विचार गर्नुपर्छ। पहिला मन चाहिँ लाग्ने धर्ममा लागिसकेपछि धर्म शिक्षा लिने, हैन? शिक्षा लिएर अलिकति कोसिस गर्ने, हामी आफ्नो कोसिस गरिसके परिवर्तन देख्यो, परिवर्तन देखे मात्रै हुँदैन, मन विचार अनुभव सबै चाहिँ शून्यता देख्ने ध्यान चाहिँ यो चाहिँ तपाईँहरू अहिले छैन, थोरै थोरै छ, धेरै छैन। हो, यो चार स्टेप चाहिँ ग्यावा लोङछेनपा, हामी निङमापाको परम्परामा सबभन्दा ठुलो गुरु ग्यावा लोङछेनपा भन्छ, कग्युपाको सबभन्दा ठुलो गुरु गम्पोपा भन्छ। यो दुइटैले भन्नुभएको लो छु सु ड्रोवा भनेको मन चाहिँ धर्ममा लाग्यो, धर्ममा लाग्ने मन पऱ्यो। छु लामदो ड्रोवा भने धर्म शिक्षा लिएर धर्म अध्ययन गर्यो भने, लाम ठुल्बा सेवा भनेको अध्ययन गरेको फलले मनको परिवर्तन देखियो भने, ठुल्बा हिसीको छरवा भनेको चाहिँ मनको विचार अनुभव सबै चाहिँ शून्यता देखियो भने यो चार चाहिँ तपाईँहरू चाहिँ मनमा राख्नुपर्छ। लो छु सु ड्रोवा, छु लामदो ड्रोवा, लाम ठुल्बा सेवा, ठुल्बा हिसीको छरवा भने यो चार चाहिँ तपाईँहरू मनमा राख्नुपर्छ। यसो छ, यसो गरेर धर्म गर्ने भनेको सानो सानोदेखि नै परिवर्तन चाहिन्छ। ठुलो ठुलो त कहाँ हुन्छ, हामी परिवार मान्छेको भएको मान्छे हो नि त, परिवार हेर्नुपर्छ, छोरा हेर्नुपर्छ, छोरी हेर्नुपर्छ, हो कि होइन? अनि आजकल छोराछोरीले सिकाउनुपर्छ सानोदेखि नै, धर्म गर्नुपर्छ भन्नुपर्छ। मेरो चोइस हो भन्छ नि, चोइस छैन भन्नुपर्छ, धर्ममा लाग्नुपर्छ भनेर यसो गर्नुपर्छ। हो हो, मेरो छोराछोरी धेरै यसो गर्छ, ए यो चोइस छैन भनेको पठायो त विदेशीको स्कुलमा पठायो। मन चाहिँ स्वदेशी चाहिन्छ, शिक्षा लिन्छ त विदेशी हुन्छ, मन चाहिँ विचार चाहिँ स्वदेशी चाहिन्छ, विदेशी चाहिँदैन। धर्ममा लाग्नुपर्छ, आफ्नो आफ्नो परम्परा छ, आफ्नो ध्यान छ, मन्त्र छ, जप छ, प्रश्न कति छ त्यो भन्छ। छोरा, मेरो छोराले त आज अहिले लामो चाहिँ 10, 20, 30 प्रश्न उठाउँछ पहिले त। म त खुकुरीले चापायो, खाना पकाउँछ नि खुकुरीले, हो यस्तो यस्तो काटेकुटुक गरेर अनि अहिले ऊ धर्ममा लाग्यो। किन? ऊहरू प्रश्न सोध्छ, तपाईँहरू उत्तर दिनुपर्छ। आमाहरूले प्रश्न सोध्छ, के हो पहिला सोध, यस्तो गर, ठोक, किन ठोके भने ठोक, किन ठोके भने ठोक्न भन्नु, किन ठोक्ने भने त भन्नुपर्छ नि, यो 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 भन्नु, यो आउँदैन, ठोक। त्यसो भयो, चढाउ चढाउ, किन चढाउ चढाउ, यसो यो त कहाँ हुन्छ? हो, यसो तपाईँहरू अलिकति विचार गर्नुपर्छ। ल, धर्म चाहिँ कस्तो छ तपाईँहरू अनुभव गर्नुपर्छ। तपाईँ अनुभव गरे भने छोराछोरी धर्ममा लाग्छ, अटोमेटिक लाग्छ। ल,